प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। परमेश्वरले यहाँहरू सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन, हालेलुया। प्रियजनहरू, आज पनि मैले परमेश्वरको जीवित दुईधारे तरबार लिएर उपस्थित भइसकेको छु। प्रिय मित्रहरू, आजको वचनको शीर्षक रहेको छ, हामीहरुलाई सताउने दुष्ट आत्माको निम्ति प्रभु येशू ख्रीष्टको नाउँमा हामीहरुले प्रार्थना गर्नुपर्दछ। प्रियजनहरू, मानिसहरू मानिसहरूका शत्रु हुन सक्दैनन्। प्रियजनहरू, तर मानिसहरू पापी स्वभावमा जन्मेको कारणले आदम र हव्वाको पालादेखि नै मानिसहरू मानिसहरूका शत्रु बन्न सक्दछन्। प्रियजनहरू, यानि कि दुष्ट आत्माबाट प्रेरित भएर मानिसहरू मानिसहरूका शत्रु बन्न सक्दछन्। यस्तो अवस्थामा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, आफ्ना शत्रुहरूलाई प्रेम गर, आफूलाई सताउनेहरुका निम्ति प्रार्थना गर। आमेन, हालेलुया। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति भलो हुनुहुन्छ। आमेन। हामीहरूले हाम्रा शत्रुहरूलाई प्रेम गर्ने हो अनि सताउने दुष्ट आत्मालाई येशूको नाममा हकार्ने हो, टाँटेर प्रार्थना गर्ने हो। प्रियजनहरू, त्यसपछि परिणाम ती शत्रुहरू पनि हाम्रा मित्र बन्न पुग्दछन्। ती शत्रुहरूले पनि हामीहरूसँग मित्रवत व्यवहार गर्न थाल्दछन्। हाम्रो शत्रु चाहिँ मानिसहरू होइनन्। हाम्रो शत्रु चाहिँ मानिसहरूको हृदयमा बास गर्ने दुष्ट दियाबलस शैतान हो। प्रिय मित्रहरू, परमेश्वरको वचन यानि कि प्रभु येशू ख्रीष्टका वचन कति जीवित छन्। यी वचनहरू पालना गर्यौँ भने हामीहरूलाई एकदमै आशिष हुन्छ। यी वचनहरूको भाव बुझेर हामीहरूले यी वचनहरूले भनेअनुसार हामीहरूले गर्यौँ भने हामी संसारमा विजय व्यक्तिहरू बन्न सक्छौँ। प्रियजनहरू, परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामीहरूले बुझ्ने कुरा त्यही हो, मानिसहरू हाम्रा शत्रु हुँदैनन्। हाम्रो शत्रु भनेका चाहिँ दुष्ट दियाबलसबाट प्रेरित भएर जुन व्यवहार गर्दछन् मानिसहरूले, ती व्यवहारहरू चाहिँ शत्रुहरू हुन्। प्रियजनहरू, र त प्रभु येशू ख्रीष्टले हामीहरूलाई उहाँको वचन मार्फत भन्नुहुन्छ, आफ्ना शत्रुहरूलाई प्रेम गर अनि आफूलाई सताउनेहरूका निम्ति प्रार्थना गर। शत्रुलाई प्रेम गर्नु पर्यो। अरू शत्रु भए पनि हामीहरूले उसँग मित्रवत व्यवहार गर्नु पर्यो। आगोमा आगो लाउनु भएन, आगोमा पानी हाल्नु पर्यो। आगोमा घिउ थप्नु भएन। प्रियजनहरू, आगोमा पानी हाल्नु पर्यो। अरू हाम्रा शत्रु हुन चाहन्छन् भने हामीहरूले उनीहरूसँग मित्रवत व्यवहार गर्नु पर्यो। जब हामी शत्रुलाई प्रेम गर्न थाल्छौँ नि प्रियजनहरू, प्रभु येशू ख्रीष्टले भने जस्तो गरिकन, अनि सबै मानिसहरू हाम्रा मित्रमा परिवर्तन हुन्छन्। प्रियजनहरू, जब मानिसहरू हाम्रा शत्रु हुन्छन् नि, त्यो हाम्रो चुनौती होइन, त्यो हाम्रो अवसर हो। प्रियजनहरू, अवसर हो। उनीहरूसँग हामी मित्रवत व्यवहार गर्ने अवसर हो, मित्रवत व्यवहार गर्ने, उनीहरूका निम्ति प्रार्थना गर्ने हाम्रो अवसर हो, ठुलो अवसर हो। प्रियजनहरू, आफ्ना शत्रुहरूलाई प्रेम गर्न गाह्रो छ, तर पनि गर्नुपर्छ। गाह्रोको बावजुद पनि हामीले प्रेम गर्नुपर्छ। शत्रुहरूलाई घृणा गर्ने होइन, तर उनीहरूको हृदयमा बसेर हामीहरूलाई सताउने तत्त्व छ नि, जुन दियाबलस शैतान, उसको निम्ति हामीले प्रार्थना गर्ने हो। आमेन। प्रभु येशू ख्रीष्टले त्यही भन्नुभएको। जब हामीहरूले शत्रुलाई शत्रुवत व्यवहार गर्छौँ नि, झन् ठुलो शत्रु भएर त्यो व्यक्ति जान्छ। तर उसको निम्ति हामीहरूले मित्रवत व्यवहार गर्छौँ अनि उसलाई वास्ता गर्छौँ, त्यो व्यक्तिसँग बोलिदिन्छौँ, उसको निम्ति प्रार्थना गर्छौँ भने त्यो व्यक्ति हाम्रो मित्र बन्न सक्नुहुन्छ। प्रियजनहरू, यो एकदमै सत्य कुरा हो। प्रभु येशू ख्रीष्टले त्यसै भन्नुभएको होइन, आफ्ना शत्रुहरूलाई प्रेम गर अनि आफूलाई सताउनेहरुका निम्ति प्रार्थना गर। प्रिय मित्रहरू, तपाईँहरूले यो अभ्यास गर्नुहोस्, अभ्यास गर्नुहोस्, यो कुरालाई प्र्याक्टिकल व्यवहारमा उतार्नुहोस्। तपाईँ एक दिन आशिषित व्यक्ति हुनुहुन्छ। प्रियजनहरू, संसारमा यही कुराको कमीले, यही वचनको कमीले मानिसहरू मानिसहरूका शत्रु बन्न पुगेका छन् र ठुल्ठुला युद्धहरू आयोजना भएका छन्, युद्धहरू सुरु भएका छन्, शत्रुहरूलाई प्रेम गर्न नसकेको कारणले। सताउनेहरूका निम्ति मानिसहरूले प्रार्थना गर्न नसकेको निम्ति, यानि कि परमेश्वरको आज्ञा पालन नगरेकोले। प्रियजनहरू, आज मेरो गवाही दिनुपर्दा म कोही मानिस मेरा शत्रु भइहाले भने पनि म उनीहरूलाई शत्रुवत व्यवहार गर्दिनँ, मित्रवत व्यवहार गर्छु। कोही मानिस मेरा शत्रु भइहाले भने पनि, र आज मेरो शत्रु कोही पनि छैन। आमेन। मलाई प्रेम नगर्ने व्यक्ति कोही पनि छैन। सबैले प्रेम गर्नुहुन्छ, सबैले वास्ता गर्नुहुन्छ, सबैले मलाई एकदमै प्रेम गर्नुहुन्छ। यही वचन आज्ञा पालन गरेको कारण मत्ती 5 अध्यायको 44 पदमा प्रभु येशू ख्रीष्टले आफ्ना शत्रुहरूलाई प्रेम गर, आफूलाई सताउनेहरूका निम्ति प्रार्थना गर भन्नुभएको वचनलाई आज्ञा पालन गरेको कारण मेरा शत्रु कोही पनि छैन। यदि भइहाले भने पनि ती मेरा शत्रुहरूको हृदयमा बसेर काम गर्ने दुष्ट दियाबलसलाई म प्रभु येशू ख्रीष्टको नाउँमा हकार्दछु, हकारेर प्रार्थना गर्दछु र त्यो मेरो शत्रुको हृदयबाट त्यो दुष्टात्मा हटेर जान्छ। प्रियजनहरू, तपाईँहरूले पनि यसै गर्नुहोस्। प्रभु येशू ख्रीष्टको आज्ञा पालन गर्नुहोस्। उहाँले भन्नुभएको छ मत्ती 5:44 पदमा आफ्ना शत्रुहरूलाई प्रेम गर र आफूहरूलाई सताउनेको निम्ति प्रार्थना गर। जब यी काम गर्छौँ अनि हामीहरूलाई परमेश्वरले यानि कि हाम्रा उद्धारकर्ता, मुक्तिदाता र हामीहरूलाई अत्यन्तै प्रेम गर्नुहुने परमेश्वरले यानि कि प्रभु येशू ख्रीष्टले यहाँहरू सम्पूर्णलाई आशिष दिनुहुन्छ। आमेन, हालेलुया भन्दै यहाँहरूको बीचबाट म आजको वचनबाट बिदा हुन चाहन्छु। म येशू भक्त गौतम। यो वचन सुनेर यहाँहरू आशिषित हुनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस् त सबैलाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आमेन।